नमस्कार सबैमा, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सिए उमेश भट्टराई र आज हाम्रो अलिकति हट टपिक रहेको छ बजारको एनआरआईसी नेपाल रिइन्सुरेन्स कम्पनीको बारेमा म छलफल गर्न जाँदैछु। यो भिडियो लास्टसम्म हेरिदिनु होला, किनभने फेरि अलिकति कन्फ्युजन भयो तपाईँलाई, आधा उधी हेर्नुभयो भने आधा कुरा बुझ्नुहुन्छ, त्यसले गर्दा झन् कन्फ्युजन हुन्छ। र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यस्ता सेयरसँग रिलेटेड हामी भिडियो बनाएका पनि छौँ र भविष्यमा बनाउनेवाला पनि छौँ। सबभन्दा पहिलो कुरा गरौँ एनआइआरसीको आजको अवस्था के छ, अवस्था आजको दिनसम्मको अवस्था के छ, म तपाईँलाई स्क्रिन सेयर गर्न जाँदैछु। एनआरआईसीको यो फाइनेन्सियल स्टेटमेन्ट जुन 76-77 अन्तिमको फाइनेन्सियल स्टेटमेन्ट रहेको छ, जुन मैले सञ्चार माध्यमबाट लिएको छु। फाइनेन्सियल स्टेटमेन्टमा हेर्नुपर्ने कुरा त धेरै छन्, त्यही पनि यो सानो भिडियोमा छोटो समयमा म तपाईँलाई मुख्य एउटा लगानीकर्ताले हेर्नुपर्ने चिजमा तपाईँलाई लिएर जाँदैछु। यसको चुक्ता पुँजी सबभन्दा पहिले क्यापिटलको कुरा गरौँ। 10 अर्ब क्यापिटल रहेको छ र 10 अर्ब क्यापिटलले यसले गत वर्षमा कति नाफा कमाएको छ भन्दाखेरि 1 अर्ब नाफा कमाएको छ। र यसको अर्निङ पर सेयर कति रहेको छ हामी हेर्दै जाउँ। अर्निङ पर सेयर रहेको छ, अर्निङ पर सेयर 12 रुपियाँ 37 पैसा अर्निङ पर सेयर रहेको छ। अब यो 12 रुपियाँ 37 पैसा अर्निङ पर सेयरमा र यसको पिई रेसियो त हरेक दिन चेन्ज भइरहन्छ। आज मूल्य लगभग 1800 1900 पुगेको छ, हिजो मूल्य 800 रुपियाँ थियो। अब यो त यसको अहिले कुरा नगरौँ। प्रति सेयर नेटवर्थ भनेको एउटा सेयरको भ्यालु चाहिँ 150 रुपियाँ 92 पैसा। अब यसमा कन्फ्युजन नहुनुहोस्, यो भ्यालु भनेको के हो भन्दा बजार मूल्य भने हेर्नुहोस्, बजारमा उतार चढाव बिच डिमान्ड र सप्लाईको आधारमा डिटरमाइन मूल्य बजार मूल्य भनिन्छ भने यो भनेको चाहिँ तपाईँको यो कम्पनी आजको दिनमा लिक्विडेट भइगयो भने 150 रुपियाँ इक्विटी सेयर होल्डरले पाउँछन्। र यस्तै चिज हामीले अघिल्लो अघिल्लो एनालाइसिसमा पनि भनिरहेछौँ। अब प्रति सेयर कुल सम्पत्ति भनेको यसको एसेट साइडमा टोटल भएको सम्पत्ति divide by number of share गरेर आएको हो। यो चिज खासै यो चिजमा त्यति धेरै सेयर होल्डरलाई भन्दा पनि प्रति सेयर नेटवर्थ चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो। यो पनि इम्पोर्टेन्ट हो, तर यो अलि धेरै बढी इम्पोर्टेन्ट हो इपिएस र प्रति सेयर नेटवर्थ। अब तपाईँले price to book value ratio हेर्नुभयो भने लगभग लगभग 10 भन्दा बढी छ, जुन आजको दिनमा नेपालको लगभग लगभग कुनै कम्पनीको पनि छैन, एक दुईटा छोडेर कुनैको पनि छैन। र अर्को कुरा पिई रेसियो हेर्नुभयो भने यसको अब 12 रुपियाँ पिई भला 1800 मूल्य छ भनिसकेपछि तपाईँको 150 गुणा 150 टाइम्स, it means तपाईँले 1 रुपियाँ कमाउनलाई 150 रुपियाँ तिर्दै हुनुहुन्छ, पिईको मतलब यो। अब यो सबै विश्लेषण हेर्नु होला, अहिले नै फेरि सर्टकट बनाएरै राम्रो रहेछ रहेनछ नभन्नु होला, सबै चिज हेर्दै जाउँ। अब अरू यो चिजहरू चाहिँ दिएको छ, यसका चुनौतीहरू के छन्, संस्थाको सुशासन के छ, अब यो चिजहरूमा हामी त्यति तपाईँ आफै हेर्न पनि सक्नुहुन्छ, त्यो एनालाइसिसको पाटो अहिले नराखौँ। अन्य कुराहरू सबै ठिकठाक राख्दाखेरि मुख्य कुरा अब यो कम्पनी जुन छ यसले कमाइ त गर, दाबी रिइन्सुरेन्सबाट तपाईँले बिमाको आम्दानी आउँछ, र विभिन्न कम्पनीहरूले इन्सुरेन्स कम्पनीहरूले रिइन्सुरेन्स गराउँछन्, त्यसको पैसा आउँछ र त्यसको दाबी भुक्तानीमा यसको पनि प्रपोर्सनेट हिस्सा जान्छ। यो चिजहरू त अलरेडी छँदैछ। र हामीले सबभन्दा ठुलो कुरा के हेर्नुपर्ने हुन्छ भन्दा लगानी, आएको पैसा यसले कहाँ लगाउँछ। जस्तै अस्ति मैले चिलिमे भन्न आएँ, बुटवल पावरको तपाईँलाई योभन्दा अघिल्लो भिडियो हेर्नुहोस्, त्यसमा बुटवल पावरको आफ्नो अपरेटिङ कमाइ भन्दा त कति गुणा बढी त उसको त इन्भेस्टिङ कमाइ रहेछ। त्यसरी बुटवल पावर कम्पनीको इपिएस 2 रुपियाँबाट बढेर 32-35 रुपियाँ पुग्दो रहेछ सेकेन्ड क्वार्टरमा आएपछि। यो हामीले डिस्कस गरेका थियौँ योभन्दा अघिल्लो भिडियोमा छ, हेर्नु होला एकचोटि हो। अब यसको सबभन्दा ठुलो कुरा भनेको के हो भन्दा यसले लगानी कहाँ गर्छ। पैसा त आयो, कलेक्सन त भयो, त्यो त एउटा पाटो छँदैछ, कलेक्सन भएको पैसा लगानी कहाँ गर्ने त्यो अर्को इम्पोर्टेन्ट पाटो हो। र अहिलेसम्म मैले लगानीको यहाँनिर तपाईँले हेर्दाखेरि यो गएको आर्थिक वर्षसम्म हेर्दाखेरि लगानीको त्यति ठुलो अमाउन्ट यहाँ लगानी गरेकै इन्भेस्टमेन्ट भनेर त्यति ठुलो अमाउन्ट देखिएको छैन। सायद यो अन्य सम्पत्तिभित्र हुन सक्छ, अन्य सम्पत्तिभित्र लगानीको पोर्सन हुन सक्छ, त्यो चाहिँ अब डिटेलमा हेरेपछि थाहा हुन्छ। र मैले अर्को एउटा तपाईँलाई यहाँ फोटो देखाउँदैछु जुन चाहिँ मैले भर्खरै भेटेको थिएँ, यो आएको छ 7765 भने असोज 5 गते अस्ति।
मुद्दती निक्षेपमा लगानी गर्ने सूचना भने पुनर्बिमा कम्पनीले चाहिँ आफ्नो केही पैसा, उनीहरूको इन्भेस्टमेन्ट गाइडलाइन हुन्छ, त्यो गाइडलाइन अनुसार केही पैसा चाहिँ क वर्गको वाणिज्य ब्याङ्कहरूमा लगानी गर्ने 1 वर्ष 2 वर्षको लागि। र चाहिँ पक्कै पनि तपाईँ केही पोर्सन लगानी गर्दै हुनुहुन्छ, योबाट त कमाइ त्यति हुनेवाला छैन, जम्मा 10% कमाइ म्याक्सिमम अहिलेको अवस्थामा, त्यो पनि 7-8%मा एफडी छ। भनेपछि आउँदो वर्षको पर्सपेक्टिभ हेर्दाखेरि यता यो लगानी इन्भेस्टमेन्टतिरबाट त्यति धेरै राम्रो चाहिँ म देखिरहेको छैन, मुद्दती निक्षेपमा लगानी त्यति बढी राम्रो देखिरहेको छैन। अर्को हेरौँ, पुनर्बिमा कम्पनीले चाहिँ 5 वर्षसम्म, यो पनि एउटा मार्केटमा हल्ला चलाएको थियो, 5 वर्षसम्म के अरे लाभांश दिँदैन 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 भनेर, र यसको 5 वर्ष पुगिसकेको छ, 75-76मै 5 वर्ष पुगेको छ। त्यही कारणले गर्दा नेपाल रिइन्सुरेन्स कम्पनीले यसपालिदेखि लाभांश दिन पाउँछ। 76-77 को कमाइबाट नेपाल रिइन्सुरेन्स कम्पनीले लाभांश दिन पाउँछ। अब लाभांश दिने भयो भने कति दिन्छ त, यो पनि अर्को विषयवस्तु रहन्छ। र गत 5 वर्षमा यहाँनिर लेखिएको छ, 5 वर्षको जुन कमाई जगेडा कोषमा लगेर राखिएको छ त्यो त राखिरहनु पर्ने भनेर लेखिएको छ। भनेपछि यसपालि दिने लाभांश कहाँबाट केबाट भन्दा यसपालि दिने लाभांश 76-77 को कमाइबाट। 76-77 को कमाइ कति रहेछ, एउटा सेयरको कमाइ कति रहेछ, एउटा सेयरको जम्मा कमाइ कति रहेछ, 12 रुपियाँ 37 पैसा मात्रै कमाइ रहेछ। भनेको मतलब तपाईँहरू बुझिहाल्नुहोस्, नेपाल रिइन्सुरेन्स कम्पनीले बोनस सेयरै इस्यु गरे तापनि 10 देखि 11% बोनस सेयरभन्दा बढी बोनस सेयर तपाईँलाई दिन सक्नेवाला छैन। पहिलो कुरा बोनस सेयरको कुरा यो क्लियर हुनुहोस्। रिजर्भ धेरै देखेर नजानुहोस्, तपाईँ भन्नु होला 10 अर्ब क्यापिटल छ, 3 अर्ब रिजर्भ छ। यहाँ हेर्नुहोस् त, कतिपयले यो चिज पनि हेरिरहनु भएको हुनसक्छ। 10 अर्ब क्यापिटल छ, 3 अर्ब रिजर्भ छ, 30%सम्म बोनस दिन सक्छ भनेर भनिरहनु भयो होला। त्यो दिन मिल्दैन, गत 5 वर्षको त्यो दिन मिल्दैन। दिने भनेको गत वर्षको कमाइबाट मात्रै दिनुपर्ने हुन्छ। यो कन्फ्युजन छ भने पहिले यसलाई क्लियर गर्नुहोस्। यहाँ म तपाईँलाई सेयर किन्नु पनि भन्दिनँ, नकिन्नु पनि भन्दिनँ। यहाँ मैले सिम्पल आफूले देखेको एनालाइसिस मात्रै गरिरहेको छु। पहिलो चिज यो होइन। सेकेन्ड चिज, अर्को एउटा नोटिस आएको छ। नोटिस ठ्याक्कै म अहिले यहाँनिर तपाईँलाई स्क्रिन सेयर गर्न सकिनँ, तर तपाईँ वेबसाइटमा भेट्न सक्नुहुन्छ। के नोटिस आएको छ भन्दा एनआरआइसीले राइट सेयर इस्यु नगर्ने। तपाईँ राइट सेयरको भ्रममा नपर्नु होला। नेपाल रिइन्सुरेन्स कम्पनीले राइट सेयर इस्यु गरेर 10 अर्बलाई 15 अर्ब पुर्याउँछ भन्ने भ्रम पनि तपाईँको त्यसमा नपर्नु होला। सेकेन्ड चिज, मैले सबै कुराहरू अहिले तपाईँलाई भन्दाखेरि जे देखा त्यो कुरा भनिरह र जे अहिलेसम्म भएको त्यो आधारमा भनिरह। अब तपाईँ भन्नु होला मलाई, तपाईँ त सेयरको बजार यसको मूल्य घटाउन लाग्दै हुनुहुन्छ भनेर भन्नु होला। होइन, त्यसो कदापि नसम्झिनु होला। र के मान्छेहरू मूर्ख छन् 1800 रुपियाँमा सेयर किन्ने 1600मा? अब म यसको पोजिटिभ पाटोको कुरा गर्दैछु। यो नेगेटिभ पाटो तपाईँलाई लाग्न सक्छ, तर वास्तविक पाटो यो हो। अब पोजिटिभ पाटो भनेको भविष्यको पाटो चाहिँ हो। यो भनेको पास्ट डाटा हो, जुन अहिले तपाईँलाई मैले अहिलेसम्म देखाएँ, आजसम्मको अवस्था, गत वर्षसम्मको अवस्था देखाएँ, जुन तपाईँलाई नेगेटिभ जस्तो लाग्न सक्छ। अब म भविष्यको कुरा गर्दैछु। फ्युचर के छ यसको? यसको फ्युचर साह्रै राम्रो छ। नेपालमा रिइन्सुरेन्स कम्पनीहरू छँदै छैन। यो नभएको अवस्थामा नेपालका सम्पूर्ण बिमा कम्पनीले रिइन्सुरेन्स यसैमा गराउनु पर्यो र गराउनलाई हामीले मोटिभेट पनि गर्नु पर्यो, सरकारले पनि त्यो मोटिभेट गर्नु पर्यो। पहिलो चिज। सेकेन्ड, इन्टरनेसनल बजारमा पनि एनआरआइसी को पहुँच लगाउने लाने जस्ता कुराहरू न्युजहरू आइरहेछन्। त्यो भयो भने सुनमा सुगन्ध थपिन्छ र यसको भविष्य यदि यस्तै अहिले मैले भने जस्तै हुँदै गयो भने भविष्य साह्रै राम्रो छ। भविष्यमा आज 12 रुपियाँ कमाइ देख्नु भएको छ, भोलि 120 रुपियाँ कमाइ हुन सक्छ, 1200 कमाइ हुन सक्छ। हो, फ्युचर हेरेर तपाईँ फ्युचरमा के हुन्छ भनेर फ्युचर हेरेर यसमा लगानी गर्न तपाईँ मजाले सक्नुहुन्छ। तर पास्ट डाटा चाहिँ यसको 1800 पुग्ने किसिमको फन्डामेन्टल राख्दैन। हो, फ्युचर हेरेर भविष्यको अनुमान लगाएर भविष्यमा अरू बजार विस्तार हुन्छ, अरू बजार इन्सुरेन्स कलेक्सन हुन्छ भन्ने आधारमा तपाईँ लगानी गर्नु उचित हुन्छ। र यो एनआरआइसी भनेको नेपालको एउटा मात्रै पुनर्बिमा कम्पनी हो। त्यो कारणले गर्दा हामी त्यो भविष्य देखेर, भविष्यमा राम्रो हुन सक्ने सम्भावना देखेर हामी 1800, 2000, 2500 जति चल्छ, जति पुग्छ त्यसमा किन्न तपाईँ बाई गरेर होल्ड गर्न चाहिँ सक्नुहुन्छ। र अभियसली हामी हाम्रो सेयर बजारमा के हुन्छ भने भ्यालु अफ सेयर कसरी डिटरमाइन गर्ने दुई तिनवटा तरिका हुन्छन्। त्यो मध्येमा तपाईँलाई अलिकति एउटा दुईटा तरिकाको बारेमा थोरै म छलफल गर्छु, एकदम नर्मल भाषामा, बुझ्ने भाषामा। एउटा हुन्छ पास्ट डाटा हेरेर, जुन चाहिँ तपाईँ बुक भ्यालु हेर्नुहुन्छ, जुनमा तपाईँ इपिएस हेर्नुहुन्छ।
अनि इपिएस र बुक भ्यालु, जस्तै मेरो अगाडिको एउटा भिडियो छ, पिई रेसियो के हो, इपिएस के हो, बुक भ्यालु के हो, त्यो भने पास्ट डाटाको आधारमा हेरिने चिजहरू भयो। अर्को फ्युचर पर्सपेक्टिभ, भविष्यमा के हुनेवाला छ, भविष्यमा राम्रो बिजनेस आउनेवाला छ र भविष्यमा फ्युचरमा के क्यास फ्लो प्राप्त हुन्छ, त्यो आधारमा पनि भ्यालुएसन अफ सेयर गरिन्छ। हामी जसलाई इन्ट्रिन्सिक भ्यालु भन्छौँ, जुन चाहिँ मैले आफ्नो लागि भ्यालुएसन गरेको र बजार मूल्य र मैले गरेको भ्यालुएसनमा तालमेल भएपछि मलाई सस्तो जस्तो लागेपछि मैले गएर किन्ने हो बजार मूल्यमा। र अब कतिपय अवस्थामा त हेर्नुहोस्, यो चिज नहेरेर मार्केट ट्रेन्ड पनि हेरिन्छ, मार्केटको अवस्था हेरिन्छ। बजार भनेको चिज एउटा चिजले मात्रै प्रभाव पर्ने होइन हो। त्यो कारणले गर्दा हामीले चाहिँ हरेक कम्पनीमा लगानी गर्दा सोचेर बुझेर के छ त्यसको पास्ट, के छ त्यसको भविष्य, सबै चिज हेरेर लगानी गर्न म तपाईँलाई अनुरोध गर्दछु। र एनआरआइसीको पास्ट डाटा मैले तपाईँलाई देखाएँ, भविष्य देखाएँ। अब लगानी गर्ने नगर्ने जिम्मा तपाईँहरूलाई नै, तपाईँहरूले लगानी गर्नुहोस् र मैले त आफूले बुझेको देखेको कुरा तपाईँसँग सेयर मात्रै गरेको हो। Thank you, धन्यवाद, नमस्ते।